नमस्ते, म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको आज चाहिँ तपाईँको स्टक भ्यालुएसनको पार्ट 2, स्टक भ्यालुएसनको पार्ट 1 तपाईँहरूले हेर्नुभएको होला, जसमा हामीले फर्मुलाहरू र केही कन्सेप्टहरूको बारेमा कुरा गरेका छौँ। र अब आज चाहिँ पार्ट 2मा दुईवटा क्वेसन लिएर म उपस्थित भएको छु। दुईवटा क्वेसनलाई बुझ्ने प्रयास गरिदिनु होला। नजानेको कुराहरू तपाईँको हाम्रो युट्युब च्यानलको इनबक्सहरूमा चाहिँ तपाईँको कमेन्टहरू चाहिँ गर्न सक्नुहुन्छ। हेरौँ, तपाईँको क्वेसन 1मा हामी कहाँ के भन्छ, compute value of following stocks assuming that investors require 15% return। हाम्रो चाहिँ तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ तपाईँको कति छ? 15% छ। यिनीहरूको चाहिँ तपाईँ स्टकको चाहिँ के अरे भ्याल्युहरू निकाल्नु पर्नेछ। स्टकको भ्याल्यु भनेर उसले इयर आजको निकाल्ने कि एक वर्षपछिको निकाल्ने कि 2 वर्षपछिको निकाल्ने कि कहिलेको निकाल्ने भन्ने कुरा केही नदिए नै हामी आजको निकाल्छौँ, जसलाई हामी current stock price P naught अथवा P0 भनेर हामी मान्ने गर्छौँ। जसको लागि ए नम्बरमा के छ त हेरौँ। A stock that pays dividend 10 per share। एउटा स्टकले डिभिडेन्ड चाहिँ तपाईँको कति दिन्छ? 10 दिने गर्दछ एउटा कम्पनीको स्टकले, which is expected to remain at ₹10 forever। र चाहिँ तपाईँको डिभिडेन्ड चाहिँ तपाईँको 10 हुन्छ र जहिले पनि कति नै भइराख्नेछ? 10 नै भइराख्नेछ, फर एभर एकै डिभिडेन्ड भइराख्नेछ भन्ने भनेको छ। जुन चाहिँ तपाईँको एकै नासको डिभिडेन्ड दिइन्छ भने त्यो मोडेललाई भन्छ तपाईँको जेरो ग्रोथ मोडेल। त्यसै कारणले गर्दा ए नम्बरको क्वेसन चाहिँ तपाईँको के रहेछ त? जेरो ग्रोथ मोडेलको क्वेसन रहेछ। ए नम्बरमा हाम्रो इक्जाममा तपाईँले लेख्न त परेन, तर पनि मैले लेखिदिएँ, जेरो ग्रोथ मोडेलको क्वेसन रहेछ ए नम्बर। यो इक्जाममा लेखिराख्नु आवश्यक परेन, बुझ्नको लागि मात्रै हो। र उसले हामीलाई तपाईँको दियो करेन्ट डिभिडेन्ड हामीलाई दिएको छ। Current dividend D equals to rupees चाहिँ तपाईँको कति? 10। मैले D naught, D1, D2 केही पनि लेखिनँ, किनकि D0 भने नि यही हो, D1 भने नि यही हो, D2 भने नि यही हो, किनकि सबै साल चाहिँ एकै हुनेछ। Which is expected to remain at ₹10 नै भयो हुनाले र required rate of return, required rate of return KS भनेको हाम्रो चाहिँ तपाईँको कति पर्सेन्ट त? तपाईँको 15% भनेर दिएको छ भने तपाईँ के होला त? Current stock price P naught भनेको तपाईँको डिभिडेन्ड अपन चाहिँ तपाईँको के त? KS, dividend upon KS, dividend 10 छ, अपन 0.15। यसो गर्दा चाहिँ तपाईँ के छ त भने 10 divided by 0.15 भने तपाईँको ₹66.67। आज एक सेयरको प्राइस चाहिँ तपाईँको कति हुनेछ त? 66.67, यो ए नम्बरको लागि। त्यसै गरी अब बी नम्बरमा के भन्छ त्यसले भने, बी नम्बरमा के भन्छ? A stock that recently paid a dividend ₹40। हाम्रो भर्खर तिरेको डिभिडेन्ड चाहिँ कति हो? 40 रुपियाँ हो, ₹40 per share, which is expected to grow a constant rate of 5% per year भन्छ, फर एभर। अनि यहाँ तपाईँको भर्खर तिरेको डिभिडेन्ड चाहिँ कति हो? 40 हो, 40 रुपिज हो। र अब के अनुमान गरिएको छ त भने तपाईँको कति पर्सेन्टले, 5%ले ग्रोथ हुनेछ। एउटा कन्सटेन्टै लेखेको छ। कन्सटेन्ट लेखिसके पनि उसले यसो भनेको छैन कि grow at a constant rate 5% for 10 year, for 6 year indicate नगरेर खालि चाहिँ तपाईँको 5% फर एभरको लागि फाइभ फाइभले इन्क्रिज हुने हो भनेर दिनुको मतलब यो चाहिँ कुन मोडेल रहेछ त? तपाईँको कन्सटेन्ट ग्रोथ मोडेलको क्वेसन हो यो। Constant growth model, यो तपाईँले लेखिराख्नु आवश्यक छैन, मैले खालि बताइदिएको, बताइ मात्रै दिइरहेको हो। र recently paid dividend D naught, तिरिसकेको dividend भए डी not, अब तिर्नेवाला भए D1 भनेर हामी मानौँला। डी not भने हाम्रो रुपिज चाहिँ तपाईँको कति त? 40, डी not 40 छ, which is expected to grow at constant 5 forever हो। त्यसै कारणले गर्दा constant growth rate G, कसैले जिएन लेख्छ, कसैले जी मात्रै लेख्छ, एज you like जे गर्नुहुन्छ। मैले चाहिँ कति 5% लेखेँ। र त्यसपछि उसले माथि रिक्वायर्ड रेट अफ रिटर्न त सबको लागि एउटै थियो, required rate of return KS भनेको हामी कहाँ तपाईँको 15%, required rate of return KS 15%। र अहिलेको स्टकको price, current stock price P naught भनेको तपाईँको D naught 1 plus G KS minus G, अथवा कसैले यहाँनिर यसलाई के पनि लेख्छ, D1 upon KS minus G पनि लेख्छ है, जे लेख्नुहुन्छ केही फरक परेन। अहिले हामी कहाँ तपाईँको डी not भने हाम्रो 40 छ, 40 times 1 plus G, G भने तपाईँको 0.05 अपन केएस, केएस भनेको हामी कहाँ तपाईँको 15%, 0.15 minus 0.05। यसो गर्दा तपाईँको 40 times 1.05 divided by 0.10, त्यसलाई घटाएर यो चाहिँ हाम्रो छ तपाईँको, सरी, 40 टाइम्स तपाईँको 1.05 divided by तपाईँको 0.10 गर्दा हामी कहाँ rupees 420, rupees 420 per share। One सेयरको rupees चाहिँ तपाईँको कति त? 420। आज स्टकको मूल्य यति छ भन्ने बुझ्यो। बी नम्बर चाहिँ तपाईँको के थियो? कन्सटेन्ट ग्रोथ मोडेलको थियो। त्यसै गरी अर्को चाहिँ तपाईँको सी नम्बरमा हामी कहाँ के भन्छ त भने Sahara Company recently pays a dividend rupees 16। सहारा कम्पनीले भर्खर चाहिँ तपाईँको तिरिराखेको डिभिडेन्ड चाहिँ कति हो त? 16 हो। अन it's common stock, हामी कमन स्टककै भ्यालुएसनको बारेमा पढिरहेछौँ। The company expect to increase the dividend at 15% annual rate in the first 2 year। अब चाहिँ के भयो त यो भने यो जो डिभिडेन्ड ग्रो हुने हो कतिले? 15, कति वर्षको लागि? 2 इयरको लागि। त्यसै कारणले गर्दा 15% भनेको के हो? सुपर नर्मल ग्रोथ रेट हो। कति इयरको लागि? 2 इयरको लागि। एन्ड चाहिँ 10% rate in the next 3 year, third year भनेको छैन, नेक्स्ट 3 इयरको लागि चाहिँ कति छ तपाईँको 10। यो पनि तपाईँको यति वर्षको लागि भनेर इन्डिकेट गरेको छ। यसरी इन्डिकेट गर्यो भने यसलाई हामी के भन्छौँ? सुपर नर्मल ग्रोथ रेट भन्छौँ। यो पनि 15 पनि सुपर नर्मल हो। यो चाहिँ super normal growth rate for first 2 year and 10% चाहिँ super normal growth rate for next 3 year and then at 5% forever। त्यसपछिको वर्षहरूमा कति पर्सेन्ट हुनेछ त? 5% रेट हुनेछ, फर एभरको लागि हुनेछ। यहाँ पनि हामी के निकाल्छौँ? करेन्ट स्टक प्राइस नै निकाल्नेछौँ। अघि गिभनको लागि लेख्दा हामीले गिभनमा चाहिँ तपाईँको लेख्यौँ। सबभन्दा पहिला तपाईँको के छ? रिसेन्टली पेड डिभिडेन्ड हामीलाई भनेको थियो। रिसेन्टली पेड डिभिडेन्ड सी नम्बरको लागि रिसेन्टली पेड डिभिडेन्ड भने तपाईँको डी not भनेको रुपिस, डी not भने हामी कहाँ रुपिस 16 थियो, 16 पर सेयर। त्यसपछि super normal growth rate for first 2 year, यसलाई पनि मैले जी भनेर लेखेँ। Super normal growth rate for first 2 year कति पर्सेन्ट छ? 15 इयर छ, 15% छ, 15% छ। यो तपाईँ के निकाल्नको लागि चाहिने छ? डी वान र डी टू। त्यसपछि अझै Super normal growth rate for तपाईँको नेक्स्ट 3 इयर, यसलाई पनि मैले जी लेखेँ। यो चाहिँ तपाईँको नेक्स्ट 3 इयरमा कतिले ग्रोथ भएर जानेछ? 10%ले जानेछ। त्यसपछि चाहिँ तपाईँको त्यसपछि then at 5 rate forever, त्यसपछि कति percent? 5% constant growth rate after चाहिँ तपाईँको कति? 5 इयर। 5 वर्षपछि चाहिँ तपाईँको कति छ त? तपाईँको कति पर्सेन्ट चाहिँ? 5%। र required rate of return, required rate of return KS भने कति पर्सेन्ट? 15%। अब हामी कहाँ तपाईँको यो क्वेसन छ तपाईँको सुपर नर्मल हो, क्लियर हामीले थाहा पाइसक्यौँ। जहिले पनि यति वर्षको लागि भनेर चाहिँ तपाईँ ग्रोथ रेट र फिक्स्ड ड्युरेसनको लागि दिन्छ अथवा केही समय एक नासले बढ्छ, त्यो चाहिँ फरक तरिकाले बढ्छ भने त्यो चाहिँ तपाईँको के हो त? सुपर नर्मल ग्रोथ मोडेलको क्वेसन हो। र यसमा पनि तपाईँको के त? करेन्ट स्टक प्राइस निकाल्नको लागि हामी कहाँ फर्मुला चाहिँ तपाईँको current stock price P naught भने यहाँ के हो त? D1 upon 1 plus केएसको power 1 plus D2 upon 1 plus केएसको power 2 plus D3 upon 1 plus केएसको power 3 plus D4 upon 1 plus केएसको power 4 plus D5 upon 1 plus केएसको power 5 plus P5 upon 1 plus केएसको power चाहिँ तपाईँको कति? 5। यसरी कसैले यसलाई चाहिँ तपाईँको टेबलबाट पनि बनाउन सक्छ। पहिला हामी यसलाई निकाल्ने प्रयास गरौँ, त्यसपछि यसमा भ्यालुहरू पुट आउट गरौँला, दुईटै तरिकाहरू बताउँला। सबभन्दा पहिला D1, D1 भने एक्सपेक्टेड डिभिडेन्ड हो। Expected dividend in year 1, D1 भने expected dividend in year 1, D1 भने D naught 1 plus G, D naught भनेको हामी कहाँ 16 थियो टाइम्स 1 प्लस जी। पहिलो सालको ग्रोथ रेट चाहिँ कुन हो त? पहिलो सालको ग्रोथ रेट भने 15%, 0.15। यसो गर्दा तपाईँको 16 टाइम्स 1.15 गर्दा यो चाहिँ तपाईँको 18.4, 18.40 D1 हो। त्यसरी D2 पनि चाहियो। Expected dividend in year 2, expected dividend in year 2मा पनि अब यो के भयो त? D1 1 plus G यो पनि भयो। D1 भने तपाईँको कति? 18.40 times 1 plus 2 इयरसम्म त 15% भएन नि, यहाँ पनि 15लाई लेख्यौँ। तपाईँको यो चाहिँ आउँछ, यो चाहिँ टाइम्स 1.15 गर्दा 21.16, रुपिस 21.16। अब तपाईँको त्यसै गरी यो D2लाई कसैले यहाँनिर के पनि लेख्न सक्थ्यो? डी not, तपाईँको D2 भने D naught times 1 plus जीको स्क्वायर पनि लेख्न पाउँथ्यो, किनकि यो जी 2 वर्षसम्म रेगुलर छ। त्यसै कारणले गर्दा यहाँनिर यो फर्मुला ठाउँमा यसलाई पनि लेख्न पाउँछ। अब expected dividend in year 3, तेस्रो सालको डिभिडेन्ड निकाल्दा के हुन्छ त? D2 1 plus G, D2 भने भर्खरै निकाल्यौँ 21.16 टाइम्स। यो जो डिभिडेन्ड छ तपाईँको 15% छ, यो त इयर 2सम्म मात्रै हो। अब यसलाई हामीले चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको यो 15लाई राख्न पाएनौँ। थर्ड इयरबाट कति छ? 10%। थर्ड इयरबाट 10% भने तपाईँको यहाँनिर 1 प्लस 0.10 तपाईँको टाइम्स 1.10 गर्दा तपाईँको 23 point, rupees 23.276, 276। त्यस्तै गरी अब चाहिँ expected dividend in year 4, in year 4, इन इयर फोरको लागि निकाल्दा पनि त्यही तरिका। यो D3मा हामी यसो गर्न पाउँदैनौँ है, D not one plus जीको पावर थ्री गर्न पाउँदैनौँ, किनकि यो जो ग्रोथ थर्ड इयरको ग्रोथ 10 हो, यो चाहिँ तपाईँको जेरो इयरबाट नभए हुनाले यसरी चाहिँ तपाईँको बनाउनु भयो भने यो रङ हुन्छ तपाईँको। त्यही कारणले गर्दा यहाँ चाहिँ यही हो हामीले युज गर्नुपर्ने। D4 भने D3 one plus G, one plus G। अब चाहिँ तपाईँको D3 भने हामी कहाँ तपाईँको 23.276 times one plus तपाईँको जी, वान प्लस जी। यसो गर्ने भने टाइम्स वान प्लस जी भने हाम्रो 0.10, यता पनि 0.10 times 1.10 गर्दैछ 25.6036। अब चाहिँ तपाईँको D5 निकाल्दा D5 भनेको के हो त? D4 one plus G, D4 one plus G गर्दा D4 चाहिँ तपाईँको कति? 25.6036 times one plus G, G भनेको तपाईँको 0.10, फेरि यसको टाइम्स 1.10 गर्दा यो चाहिँ कति आयो? 28.164, 28.164 चाहिँ तपाईँको के आयो त? तपाईँको D5 आयो। अब हामी कहाँ 5 इयरसम्म चाहिँ किन गयो त भन्ने कुराको सवालमा के छ त भने सुपर नर्मल कति इयरसम्म गएको त? फर्स्ट 2 इयर भने 2 साल हो, त्यसपछिको नेक्स्ट थ्री भने कतिसम्म? 5 इयर भयो हुनाले D5सम्म। र अब P5 stock price in fifth year, P5 भनेको तपाईँको के हो त? D5 one plus G upon चाहिँ तपाईँ केएस माइनस जी। यो भने तपाईँ के हो त? योहरूलाई पुट आउट गर्ने हो भने तपाईँको D5 भने हाम्रो चाहिँ तपाईँको यहाँ भर्खरै निकाल्यौँ 21.1640 times अब वान प्लस जी। यो जी भने कि त कुन जीलाई लेख्ने? जी त यहाँ तपाईँ तिनवटा छन् भने हामी यसलाई लेखौँला, किनकि D5 one plus G भने तपाईँ के हो त? D6 हो। छैटौँ सालमा हाम्रो ग्रोथ रेट चाहिँ कति छ? 5%, 0.05 अपन चाहिँ केएस भने 0.15 minus 0.05। यसलाई तपाईँले सल्भ गर्ने हो भने तपाईँको रुपी चाहिँ तपाईँ 295 पोइन्ट तपाईँको 22 लगभग चाहिँ यसको अराउन्डमा चाहिँ तपाईँको यो होला। यसलाई चाहिँ सल्भ गरिदिनु होला। अब यसै गरी चाहिँ तपाईँको अब हाम्रो चाहिँ यहाँ भ्यालुहरू यहाँ राख्दाखेरि D5को अब यहाँ पी not भने हाम्रो चाहिँ तपाईँको भ्यालुहरू राख्दा D1 उतातिर छ 18 पोइन्ट तपाईँको 40 upon one plus 0.15को power one plus D2 भने तपाईँको कति हो? 21.16 upon one plus 0.15को power two plus अर्को चाहिँ D3 भनेको कति हो? 23.276 upon one plus 0.15को power three plus D4 भने हाम्रो चाहिँ 25.6036 upon चाहिँ तपाईँको वान प्लस 0.15को पावर फोर। त्यसै गरी प्लस D5 भनेको हामी कहाँ 28.16 तपाईँको 40 upon one plus 0.15को power five plus P5 भने यहाँ छ 295.22 upon चाहिँ तपाईँको वान प्लस 0.15को पावर चाहिँ के त? फाइभ। यसो गर्ने हो भने हाम्रो पी not यो 295 भन्दा के होला? कम आउला, किनकि यो चाहिँ तपाईँको यो 295 भने स्टकको प्राइस चाहिँ तपाईँको जेरो इयरमा चाहिँ तपाईँको यो चाहिँ फिफ्थ इयरमा, जेरो इयरमा हामीले तपाईँको निकाल्ने हो भने तपाईँको रुपिज चाहिँ तपाईँको 222.97 चाहिँ आजको के आउनेछ? स्टकको प्राइस आउनेछ। यो चाहिँ क्वेसन नम्बर चाहिँ के हो त? वान भयो। अब त्यसै गरी क्वेसन नम्बर टूको लागि, क्वेसन नम्बर टूको लागि अब क्वेसन नम्बर टूमा हामी कहाँ के छ त भने तपाईँको क्वेसन नम्बर टूमा हामीलाई दिएको छ, ABC company has just paid a cash dividend of rupees 20. Just paid dividend, तिरिसक्यो भर्खरै डिभिडेन्ड। जस्ट पेड डिभिडेन्ड भने D naught, just paid dividend 2 number क्वेसनको लागि जस्ट पेड डिभिडेन्ड D naught भनेको हामी कहाँ rupees 20 and investor requires 15% return. Required rate of return चाहिँ कति percent? 15. Required rate of return, required rate of return KS भनेको तपाईँको 15%. And such as this, if the dividend is expected to grow steady 5% per year, र ग्रोथ रेट कसरी बढ्दैछ तपाईँको 5%को हिसाबले बढ्दैछ, कति इयरको लागि तोकेको छैन। यो चाहिँ तपाईँको के होला त? कन्सटेन्ट होला। Constant growth rate, constant growth rate G भनेको चाहिँ तपाईँको कति पर्सेन्ट? 5%। अब ए नम्बर उसले के भन्छ त हामीलाई भने, ए नम्बर हामीलाई दिएको छ, what is the current value of stock, current value of stock, current value of stock भने पी not, P not भने के हो त? D naught 1 plus G, KS minus चाहिँ तपाईँको के त? जी हो। डी not भने हामी कहाँ तपाईँको कति थियो? 20 थियो। 20 times 1 plus G 0.05, KS भने 0.15 minus 0.05. यसो गर्ने भने कन्सटेन्ट ग्रोथ मोडेलको क्वेसन हो त्यो। 20 times 1.05 divided by 0.10 गर्दा यो चाहिँ तपाईँको रुपिस 210, 210। यो चाहिँ हाम्रो के आयो त? करेन्ट स्टक प्राइस आयो ए नम्बरमा। अब बी नम्बरको लागि निकाल्ने हो भने B, what will the stock be worth in 5 year, fifth इयरमा स्टकको प्राइस कति हुनेछ भनेको छ। Stock price in year 5, 5 year P5, P5 कति हो भनेको छ। P5 निकाल्नको लागि D5 1 plus G upon KS minus KS minus G पनि लेख्न पायौँ। यसरी तपाईँ के पनि लेख्न पाउनुभयो? P5 D5 1 plus G भनेको के हो त? D5 1 plus D6 हो कि नै? D6 भनेको के पनि हो? डी not 1 plus जीको पावर चाहिँ तपाईँ के त? पावर 6 अपन चाहिँ केएस भने केएस माइनस जी पनि गर्न पाउनुहुन्छ। डी not भने मैले यहाँबाट बनाएँ, तपाईँ यसबाट पनि बनाउन सक्नुहुन्छ। डी not भनेको हाम्रो चाहिँ तपाईँको कति थियो? 20 थियो। 1 प्लस 0.05को पावर चाहिँ 6 whole upon 0.15 minus 0.05। यसो गर्नुहुन्छ भने 20 टाइम्स 1.05को पावर 6 होल अपन चाहिँ तपाईँको, सरी, 20 टाइम्स 1.05को पावर, 20 टाइम्स 1.05को पावर 6 डिभाइडेड बाई 0.10 गर्दा हामी कहाँ तपाईँको 268.019 होइन, यही लेखे पनि भयो। अथवा कोही यसलाई P5 बनाउँदा यसरी पनि बनाउन सक्छ। P5ले पी not 1 plus जीको पावर तपाईँको 5 गरेर पनि बनाउन सक्नुहुन्छ। सबको आन्सर के आउनेछ? सेम आउनेछ। यो फेरि कन्सटेन्टमा मात्रै है, फेरि सुपर नर्मल यसलाई युज नगर्नु होला। अब सी नम्बरमा आएर उसले चाहिँ के भन्छ त? सी नम्बर आएर उसले चाहिँ तपाईँ के भन्छ भने, what would the stock sales for today, फेरि आज स्टकको प्राइस कति हुनेछ, कतिमा बेच्न सक्नेछौँ? If the dividend was expected to grow at 10% per year for next 3 year. यहाँ अलिकता फरक बन्यो। यही कुरालाई आज स्टकको प्राइस कति होला यदि ग्रोथ रेट कति छ? 10 वर्ष, कति वर्षको लागि? 3। यसो डिभिडेन्ड यति वर्षको लागि भनेर इन्डिकेट गर्छ भने यसलाई के भन्छ भने सुपर नर्मल। त्यो then settle down to कति पर्सेन्ट हुन्छ? 5% per year infinitely भनेर हामीलाई चाहिँ तपाईँको दिएको अवस्था छ।
अब यसलाई चाहिँ तपाईँको सी नम्बरको लागि super normal growth rate for 3 year, 3 इयरको लागि चाहिँ कति पर्सेन्ट छ तपाईँको? 10%। यहाँबाट D1, D2, D3 निकाल्न हामीलाई सहयोग हुनेछ। त्यसपछि तपाईँको constant growth rate after चाहिँ तपाईँको 3 इयर, 3 इयरको लागि आफ्टर 3 इयर चाहिँ कति पर्सेन्ट हो? 5%। त्यसपछि उसले अरू त माथिको कुराहरू सेम सेमै थियो, हामी कहाँ सेम थियो भने अब यो चाहिँ तपाईँ के हो त? सुपर नर्मल चाहिँ तपाईँको ग्रोथ मोडेलको क्वेसन भयो। सुपर नर्मल ग्रोथ मोडेलमा current stock price P naught निकाल्नु पऱ्यो भने D1 upon one plus केएसको power one plus D2 upon one plus केएसको power two plus तपाईँको D3 upon one plus केएसको power three plus P3 upon one plus केएसको power चाहिँ तपाईँको थ्री गरेर हामी निकाल्न सक्छौँ। यो सुपर नर्मल बहानाले हामीले यसो गरे हो। अब चाहिँ तपाईँको D1 भने के हो त? D naught one plus G। D naught भने हाम्रो कति थियो? 20 times one plus G, 0.10 गर्दा कति? 22। D2 भने कति? D1 one plus G। यो चाहिँ तपाईँको D1 भनेको कति थियो? 22 times one plus 0.10 भनेको कति भयो त? 24.2 भयो। त्यसै गरी D3 भनेको के भयो त? D2 one plus G भयो। D2 भनेको चाहिँ 24.2 times one plus 0.10 यो पनि भयो। यसो गर्दा तपाईँको 24.2 times 1.1 गर्दा यो जाँदा 26.62, 26.62। त्यसै गरी चाहिँ तपाईँको हामी कहाँ तपाईँको कति अहिले के छ त? अब यहाँ हामीले पुट आउट गर्ने हो भने D1 भने हामीले भर्खरै निकाल्यौँ 22 upon one plus 0.10को, sorry, KS भने हाम्रो 15, 15 upon चाहिँ तपाईँको वान प्लस D2 भनेको तपाईँ कति? तपाईँ 24.2 upon one plus 0.15को power चाहिँ तपाईँको टू प्लस 24। त्यसपछि D3 भनेको तपाईँको कति? 26.62 upon one plus 0.15को power चाहिँ तपाईँको थ्री। अब हामीले P3 निकाल्न बाँकी छ। P3 निकाल्नको लागि हामी कहाँ तपाईँको के छ भने, P3 निकाल्नु पऱ्यो भने P3 निकाल्ने भने P3 भने तपाईँको D3 one plus G upon KS minus G। D3 हामीले भर्खरै निकाल्यौँ, 26.62 one plus G भने 0.05 कन्सटेन्टवाला है। तपाईँको 3 वर्ष मात्रै 10% त हो नि। त्यही कारणले गर्दा चाहिँ तपाईँको केएस भने कति थियो? 0.15 minus 0.05। यसो गर्ने हो भने तपाईँको 26.62 times 1.05 divided by तपाईँ 0.10 गर्ने हो भने यो चाहिँ तपाईँको 279, 279 point तपाईँको 51। यो त पी तपाईँको के हो त? थ्री हो। P3 279.51 upon one plus 0.15को power चाहिँ तपाईँको के त? थ्री। यो भनेको चाहिँ तपाईँको सुपर नर्मलको हो। र यो निकाल्दाखेरि कहिले पनि योभन्दा चाहिँ तपाईँ के आउँछ त? कम आउने गर्दछ। यो चाहिँ तपाईँको कम आउँदाखेरि चाहिँ तपाईँको कति, यसलाई चाहिँ तपाईँ सल्भ गर्नुभयो भने बनाउँदा यो तपाईँ कति फिफ्थ इयरको स्टकको प्राइस हो। फिफ्थ इयरको स्टकको प्राइस यति छ। यो कहिले पनि P naught fifth sir third इयरको, यो थर्ड इयरभन्दा यो जहिले पनि के आउँछ? कम आउँछ। यसो गर्ने हो भने यो चाहिँ तपाईँको ₹238.56 चाहिँ तपाईँको पी not चाहिँ तपाईँको आउने गर्छ। ओके, यसै गरी हामी नेक्स्ट भिडियोमा चाहिँ तपाईँको फेरि योभन्दा अलिक फरक टाइपको क्वेसनहरूलाई लिएर आउनेछौँ। यसको लागि हाम्रो चाहिँ युट्युब च्यानललाई तपाईँ लाइक, कमेन्ट र सब्सक्राइब गर्ने, फिडब्याक दिने काम चाहिँ गरिदिनु होला। हस्त, धन्यवाद।